भट्टराईको त कुरै नगर्नुहोस्, उहाँ नेपाली नै होइन, उहाँ र उहाँको पत्नीलाई त यो देशै खारेज गर्नु थियो। उहाँहरू यहाँ कुन आधारमा यो देशमा बस्नु भएको छ नै थाहा छैन। जुन देश उहाँहरूलाई खारेज चाहिएको थियो त्यो देशमा उहाँहरू फेरि चुनाव लड्न जानुहुन्छ र उहाँहरूलाई भोट पनि दिनुहुन्छ। मलाई त त्यो देखेर हाँस उठ्छ नेपाली जनताप्रति, देश खारेज चाहिएको मान्छेहरूलाई उहाँहरूले भोट दिनुहुन्छ। पढ्न गएको विद्यार्थीलाई कुकुर जसरी पिटेर लखट्यो इन्डियाले, अमेरिकाले बस भरिभरि यो एरोप्लेन भरिभरि लखटेर ल्याएर यहाँ मान्छे छोड्दैछ। अरू देशले पनि त्यसरी नै छोड्छ। अहिले जसरी बस्नु भएको छ विदेशमा जान्छु भनेर उहाँ गएर त सुख भएर बाँच्छु भन्नुभएको छ, त्यस्तो हुँदैन क्या।
जापानबाट कोरियाबाट पनि निकाले विद्यार्थीहरूलाई।
देशैमा केही छैन, पछि ल्याएर फर्काउने त यही हो, अनि आएर के गर्ने? इन्डियाले हरेक दिन भनिरहेको छ माओवादीलाई हामीले पालिदिएको हो भनेर। अब यो भन्दाखेरि पनि तपाईँको आँखा खुल्दैन भने अब के भगवान्ले नै आएर साक्षी दिनुपर्ने हो कि राजा पनि सीता माता जस्तै पातालमै छिर्नुपर्ने हो उहाँको विश्वास हुनलाई? तपाईँलाई फरेन मिनिस्ट्रीले गएर गर्ने पर्ने काम, परराष्ट्र मन्त्रालयको काम केपी ओलीले ट्विट गरेर गर्नु पर्यो। केपी ओलीले ट्विट गर्दा समेत पनि हाम्रो देशको विद्यार्थीले न्याय पाएन भनेपछि योभन्दा भयावह अवस्था के हुन्छ देशको? यो देश त्यो देश हो जहाँनिर राजाको परिवार सुरक्षित छैन, राजाको परिवार मारिन्छ जुन देशमा होइन। दिन दहाडै सेनाले सुरक्षा दिएको ठाउँबाट राजाको परिवार मारिन्छ, तर सेना खारेज हुँदैन, सेनामाथि केही कारबाही हुँदैन। जो पावरमै थिएन त्यो मान्छेलाई दोष लगाइन्छ होइन। जुन पूर्व राजालाई दोष लगाइयो नि त्यतिखेर त उहाँको त केही पनि पावर थिएन नि त। उहाँले षड्यन्त्र गर्नुभयो भने त सेनाले त उहाँमाथि कारबाही गर्नु पर्थ्यो, गुप्तचर निकाय थियो होला, उहाँलाई थुनामा पर्नुपर्ने हुन्थ्यो। तर दोष कसलाई लगाइयो? राजालाई लगाइयो।
राजालाई योगेश भट्टराईले मौका दिएको 250 वर्षसम्म,
उहाँलाई पनि त हामीले 17-18 वर्ष दिइसक्यौँ, के चाहिँ गर्नुभयो त? के गर्नुभयो? राजाले बनाएकै संसद भवनमा बसिराख्नु भएको छ लाज पचाएर। सिंहदरबार पनि राजाले बनाइदिएकैमै बस्नु भएको छ अफिस बनाएर, शीतल निवास पनि राजाले बनाइदिएको हो। अब योभन्दा के गर्ने? तपाईँहरू लाज लाग्दैन? अनुहार हेर्नुहोस्, केही पनि गर्न सक्नु भएको छैन 17 वर्षमा। अझै तपाईँलाई बोल्न कुन आधारले लाज लाग्दैन क्या तपाईँलाई? तपाईँलाई कुन काण्ड लागेको छ तपाईँले बिर्सिनु भयो? तपाईँले नक्कली माओवादी बनेर हतियार बेचेको पनि बिर्सिनु भयो कि जस्तो लाग्छ मलाई। अमेरिकन एक्सेन्ट लिएर आएर नेपालमा बोल्न खोज्नुहुन्छ तपाईँ होइन, तर तपाईँ यो आफ्नो ऐनामा अनुहार हेर्ने गर्नुहोस् अनि अरूलाई भन्नुहोस्। न जनताले जनमत सङ्ग्रह गरेर राजा निकालेका हुन्, न त आन्दोलनबाट राजा निकालिएको, न कुनै सम्झौतामा साइन गरेर नै राजा निकालिएको। राजाले त आफै छोडिदिनु भएको हो। मेरो देशको मान्छे आर्मीले मारे नि नेपाली मर्छ, माओवादीले मारे नि नेपाली मर्छ। कति नेपालीको यो मृत्यु हेर्नु, कतिजनाको यो बिचल्ली हेर्नु, कति परिवार बिचल्ली भएको हेर्नु भनेर उहाँले छोडिदिनु भएको हो। उहाँले छोडेर जानुभएको हो, कसैले पनि छोड्न सक्दैन। त्यो त्यही देश हो जहाँनिर मरिचमान श्रेष्ठले नि एक बट्टा चुरोट खानको लागि तर्सेर मर्नुभयो होइन, उहाँको उपचार नपाएर मर्नुभयो।
उहाँको स्वास्थ्य
उहाँ पनि प्रधानमन्त्रीकै हैसियतमा हुनुहुन्थ्यो। तर जो मान्छे चाकडी, कमिसन खोरी र देश बेच्नमा सक्रिय हुन्छ त्यसले मात्रै यो देशमा न्याय पाउँछ। जो मान्छेले सच्चा यो देशलाई माया गर्छ र देशकै विकास मात्रै चाहन्छ त्यो मान्छेको यो देशमा सबैजनाको दुर्गति भएको छ। जस्तै बहादुर शाहको पनि यो देशमा दुर्गति भयो, भीमसेन थापाको पनि यो देशमा दुर्गति भयो, अहिले राजा ज्ञानेन्द्रको पनि दुर्गति भयो, महेन्द्र राजालाई पनि सबैजनाले गाली नै गर्दै हुनुहुन्थ्यो अस्तिसम्म, वीरेन्द्र राजाको पनि त्यो दुर्गति भयो, अनि अहिले लक्ष्मीप्रसाद देवकोटा पनि त्यही दुर्गतिमा पर्नुभयो, मदन भण्डारीको पनि त्यो अवस्था भयो।
सच्चा देशभक्त मदन भण्डारी पनि त आखिर मारेर जानुभयो।
भनेपछि यो देशमा राम्रो गर्न चाहने मान्छेको आयु पनि लामो छैन र भविष्य पनि राम्रो छैन। अब राजा बिना विकल्प छैन, किनभने अब उनीहरूले बेच्दा बेच्दा बेच्ने कुरा नै केही बाँकी भएन। खोला बेचिसके, नाला बेचिसके, चुरे खनेर बेचौँ भन्दै थिए त्यो पनि बेचिसके। अब बाँकी के छ? हाम्रो भविष्य पनि बेचिसके र हामीलाई पनि बेचिसके। अब बाँकी हाम्रो टाउको ऋण छ, त्यो हामीसँग कसरी असुल गर्ने हो थाहा छैन। विष्णु भगवानको अवतार भनेर राजालाई मानिन्छ हिन्दू धर्ममा, र तपाईँ हिन्दू भनेर बिहान उठेर टिका लाउनुहुन्छ र भगवानको पूजा गर्नुहुन्छ र तपाईँले आफ्नै देशमा जीवित भगवानको सम्मान गर्न सक्नु भएको छैन र राजाले बोलाउँदाखेरि पनि तपाईँहरूलाई यो मिथ्या जस्तो लाग्छ र देश अझै नेताहरूले एकदम राम्रोसँग चलाएका छन्, हाम्रो भविष्य सुनिश्चित छ, हामी अझै सफल भइरहेको छौँ जस्तो लाग्छ भने छोडिदिनुहोस्। मुस्लिम वर्गले आफ्नो धर्मलाई बिर्सेर कुनै संसारमा छैन जुन नेपालमा छ, उनीहरूले हिन्दू राष्ट्र चाहिरहेका छन् नेपालमा भने नेपालमा हिन्दूहरूलाई हिन्दू राष्ट्र चाहिएको छैन, तर मुस्लिमहरूलाई हिन्दू राष्ट्र चाहिएको छ। उहाँहरूले राजाको हातबाट टिका समेत लगाउन जानुहुन्छ दसैँमा, तर हिन्दूहरूलाई छैन त्यस्तो। हिन्दूहरूलाई त आफैभित्र लडेर नै फुर्सद छैन र राजाको विरोध गरेरै फुर्सद छैन।
दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषय र विशेष गरी राजा ज्ञानेन्द्रको सम्बोधनपछि नेपाली राजनीति वृत्तमा आएको तरङ्ग, यही कुरालाई लिएर हामी छलफल गर्नेछौँ। हामीसँग छलफलको लागि हुनुहुन्छ अध्येता थापाजी। उहाँ विद्यार्थी हुनुहुन्छ र नेपाललाई औधी माया गर्ने नेपालकी छोरी हुनुहुन्छ। स्वागत छ अध्येताजी यहाँलाई।
धन्यवाद हजुरलाई।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
राजाको सम्बोधनलाई कसरी लिनुभयो तपाईँहरूले?
राजाको सम्बोधनलाई कसरी लिएको छु भनेपछि देशको अस्तित्व विलिन हुने अवस्था आएको छ। आज अब हामी ग्रे लिस्टमा पनि पुग्यौँ, अब ब्ल्याक लिस्ट हुन बाँकी छ एफटिएफएबाट। त्यसपछि हाम्रो देशमा विदेशीले पनि पैसा दिँदैन र जुन ऋण बाँकी छ त्यो पनि ले भनेर उनीहरूले फोर्स गर्छ र हामीलाई ब्याङ्क्रप्ट घोषित गरेर जस्तो श्रीलङ्काको अवस्था छ त्यस्तै हुन्छ, हुने अब धेरै दिन लाग्दैन भन्ने राजाले यो अवस्था, हामी सामान्य जनता हौँ, हामीले जति इन्फर्मेसन छ, जति हामी बुझ्छौँ, जति हाम्रो दिमाग छ, त्योभन्दा हजार गुणा बढी राजाको पावर कनेक्सन र दिमाग पनि छ हुन्छ र यो नेटवर्क पनि उहाँलाई थाहा छ कहाँबाट के के हुन लागेको छ देशमा भनेर। त्यो देखेर उहाँले देशको अवस्था साँच्चै नै अस्तित्व विलिन हुन लागेको देखेर उहाँले आह्वान गर्नुभएको हो।
हजुर,
र यत्तिको आह्वान गर्दाखेरि पनि नेपाली जनताहरूले पार्टीको झोला छोड्न सक्नुभएको छैन। र विशेष गरी म नेपाली जनता पनि कसलाई भन्न चाहन्छु भने पछाडि पारिनु भएको जनजाति वर्गलाई भन्छु कि हजुरहरू पछाडि हुनुहुन्छ, पारियो भन्नुहुन्छ, तर तपाईँहरू कहिले पनि नेतृत्व लिने बेलामा अगाडि आउनु हुँदैन। बाहुनहरूले सरकारमा गए, खाए, लुटे हामीलाई भन्नुहुन्छ, तर यो टाइम छ नि त, अहिले हजुर राजाको पक्षमा आउनुहोस्, जो जो अगाडि हुन्छ त्यसले नै त पावर पाउने हो नि। अहिले तपाईँ भित्र बस्नुहुन्छ, झोला नै बोकेर बस्नुहुन्छ, वडा सदस्यको या जिन्दगीमा कुनै टाइममा यो कार्यकर्ताको पदबाट केही पाउँछु भनेर बस्नु भएको छ, त्यो तपाईँले केही पाउनुहुन्न। तपाईँको टाउकोमा 1 लाख ऋण छ, तपाईँको छोरा नाति पनाति सबैकोमा भइसक्यो, तर तपाईँले त्यो बुझ्नुहुन्न। तपाईँ कुन दिनको प्रतीक्षामा हुनुहुन्छ थाहा छैन। तर यदि म चाहिँ कसलाई आह्वान गर्न चाहन्छु भने जनजाति वर्गलाई अनि पछाडिएका वर्गलाई, उहाँहरूलाई चाहिँ अगाडि आउन भन्न चाहन्छु।
दलित वर्गहरू
उहाँले भन्नुहुन्छ गणतन्त्रमा हामीले पायौँ भन्नुहुन्छ, तर त्यो कागजमा मात्रै पाउनु भएको छ के, कागजमा मात्रै पाउनु भएको छ। मैले यो कसरी थाहा पाएँ भनेपछि मैले रामजी राम भन्ने व्यक्तिको उहाँको कथा सुने होइन, उहाँले स्कलरसिपमा नाम निकाल्नुभयो, उहाँ चमार समुदायको हुनुहुँदो रहेछ र उहाँ नेपाल सरकारले चमार समुदायलाई डाक्टर पढाउने कोटा नै दिएको रहेछ, तर उहाँले कोटामा नाम निकाल्दाखेरि पनि उहाँलाई पढ्न दिएन। स्कलरसिप पाएको मान्छे मुद्दा हालेर सर्वोच्च अदालतबाट जितेर गएर बल्ल बल्ल उहाँले कोटा आफूले पाएको कोटामा पढ्न पाउनुभयो भनेपछि कागजमा मात्र छ, केही हो, केही पनि तपाईँहरूलाई कार्यान्वयन भएको छैन, अधिकार केही पनि दिएको छैन, ललिपप मात्र हो, उनीहरूले लुटेर खाने र भ्रम छर्ने मात्र अवस्था हो।
कुनै अधिकार दिएको छैन।
योभन्दा धेरै त तपाईँहरूले न्याय बरु राजाको पालामा पाउनुहुन्थ्यो। यदि तपाईँले गएर राजालाई मात्र बक्साउन सक्नुभएको भए तपाईँ कहाँ कुन पोजिसनमा हुनुहुन्थ्यो? हिरालाल विश्वकर्मा शिक्षाको मन्त्री समेत हुन पाउनु भएको थियो या सरकारमा मन्त्रीको पदमा पुग्न सक्नु भएको थियो भनेपछि तपाईँ यदि अहिले आएर राजाको सपोर्ट गर्नुहुन्छ या यो जुन व्याप्त बाहुनवाद या जे भन्नुहुन्छ जसले कब्जा गरेको छ सत्ता उहाँहरूलाई एलिमिनेट गर्न चाहनुहुन्छ भने हजुरहरू अगाडि आउनुहोस्, यही हो बेला, राजाले बोलाउनु भएको छ। यो देश राजा र जनता मिलेर बनाएको हो या भनौँ राजाले बनाएको देश हो, देशले बनाएको राजा होइन र उहाँको नै सुप्रिम अथोरिटी छ यो देशमा। तपाईँले मान्नुहोस् नमान्नुहोस्, तपाईँले राजाकै जग्गामा बसिराख्नु भएको छ। किनभने एउटा कम्पनी बनाउँछ कसैले भनेपछि कामदार त उसले हजारौँ राख्छ, तर कामदारलाई उसले कम्पनी त दिँदैन नि। यो देश पनि पृथ्वीनारायण शाहले बनाउनु भएको हो, उहाँ लडेर उहाँको दिमाग लगाएर उहाँले यो देश बनाउनु भयो, तर उहाँले यो सबै जग्गा मेरो हो भन्नु भएन, हामीलाई पनि बस्न दिनुभयो। उहाँ सहिष्णु हुनुहुन्थ्यो, उहाँले हामीलाई लुटेर पिटेर कर असुली गरेर हामीलाई कङ्गाल बनाएर उहाँ मात्रै मोटाउनु भएको छैन। सरकारको र राजाको अवस्था के थियो भनेपछि निर्मल निवास मात्रै लिएर उहाँ निस्किनु भयो नि त, यत्रो नारायणहिटी सबै त खोइ त उहाँले केही पनि दाबी गर्नु भएन। हो त्यस्तै राजाले बनाएको देशमा बसेर हामी राजालाई गाली गरिरहेको छौँ, दिनकै लाल पूर्जा लिइरहेछौँ, राजाले दिएको लाल पूर्जा लिइरहेछौँ, राजाले दिएको नागरिकता लिइरहेछौँ, अनि हामी नेपालमा बसिरहेछौँ र नेपाल जसले बनायो त्यसलाई गाली गरिरहेछौँ। हामीलाई पाप नलागेर कसलाई पाप लाग्छ? योभन्दा दुःख हामीले अझै पाउनै बाँकी छ। यदि अहिले पनि राजाले तिमीहरूको दुःख मैले हेर्न सकिरहेको छैन, तिमीहरूले मलाई गाली गर्यौ, चोर भन्यौ, अनेक आरोप लगायौ, त्यही पनि म तिमीहरूको दुःख हेर्न सक्दिनँ। तिमीहरूलाई म यो दुःखबाट मुक्ति दिन चाहन्छु, तिमीहरू आफ्नो सङ्घर्षमा उठ भन्दाखेरि पनि उठ्न सक्नुहुन्न भने उहाँहरूको अवस्था अझै भयावह हुन्छ जस्तो लाग्छ मलाई।
राजावादीहरू पनि त जुन लेभलले आउनुपर्ने त्यो आउन सकेका छैनन्।
होइन, राजावादीहरूको त कुरै नगरौँ होइन। राजावादीहरू भनेको चाहिँ राजावादी भन्ने हुँदै हुँदैन के। राजावादी भनेको राजाको पक्ष पोषण गर्ने मात्रै हो, राजाको चाकरी गर्ने मान्छे मात्रै जस्तो लाग्न थाल्छ कि होइन। राजाले केही गरिदिनुहुन्छ कि, उहाँले बोलिदिनुहुन्छ कि, उहाँको एउटा झलकै पाइन्छ कि भनेर हिँड्ने खालका भए, फ्यान जस्तो भयो क्या, टिभी एक्टरको फ्यान, एक्टरहरूको फ्यान हुन्छ नि जस्तै त्यस्तै भयो राजावादी भनेको।
जिम्मेवारी भएनन्।
राजाको एक झलक देख्न पाए, एकचोटि राजाको भ्रमणको फोटो जिन्दगीभरि हाल्यो बस्यो फेसबुकमा, त्योभन्दा बढी उहाँहरूको केही पनि छैन।
तर राजा ल्याउनको लागि जति पहल गर्नुपर्ने त्यो पहल
राजावादी होइन, तपाईँहरू राष्ट्रवादी बन्नु। राजा पनि राजावादी हुनुहुन्न, उहाँ पनि राष्ट्रवादी हुनुहुन्छ। राष्ट्रको हित चाहिराख्नु भएको छ, राष्ट्रलाई चाहिएको भनिराख्नु भएको छ। राजाले मलाई चाहियो भन्नुभएको छैन, मेरो छोरालाई चाहियो भन्नुभएको छैन, राष्ट्रलाई चाहियो। विदेशीले पढ्न गएको विद्यार्थीलाई कुकुर जसरी पिटेर लखट्यो इन्डियाले, अमेरिकाले बस भरिभरि एरोप्लेन भरिभरि लखटेर ल्याएर यहाँ मान्छे छोड्दैछ। अरू देशले पनि त्यसरी नै छोड्छ। अहिले जसरी बस्नु भएको छ विदेशमा जान्छु भनेर उहाँ गएर त सुख भएर बाँच्छु भन्नुभएको छ, त्यस्तो हुँदैन क्या।
जापानबाट कोरियाबाट पनि निकाले विद्यार्थीहरूलाई।
देशैमा केही छैन, पछि ल्याएर फर्काउने त यही हो, अनि आएर के गर्ने, त्यो अवस्था छ। अब हामीले तिमीहरूको देशमा नै हामीले नै ल्याएर राखिदिएको हो यो गणतन्त्र भनेर ट्रम्पको आयो, अभिव्यक्ति आयो। अब योभन्दा कति सुन्ने, इन्डियाले हरेक दिन भनिरहेको छ माओवादीलाई हामीले पालिदिएको हो भनेर। अब यो भन्दाखेरि पनि तपाईँको आँखा खुल्दैन भने अब के भगवान्ले नै आएर साक्षी दिनुपर्ने हो कि राजा पनि सीता माता जस्तै पातालमै छिर्नुपर्ने हो उहाँको विश्वास हुनलाई तपाईँलाई? योभन्दा भयावह अवस्था के देख्न चाहनुहुन्छ? तपाईँको छोराछोरीलाई यसरी इन्डियाबाट पिटेर पठायो, तर तपाईँ त्यही हेरेर बस्न बाध्य हुनुहुन्छ। नेपाल सरकारले केही कारबाही गरेन, अब तपाईँको छोराछोरी जहाँ पिटेर त्यस्तो थर्काएर ज्यानकै थ्रेट दिएर जुन ठाउँमा थियो अब त्यही पठाउन तपाईँ बाध्य हुनुहुन्छ, किनभने तपाईँले फी तिरिसक्नु भएको छ नि त। फी तिरेर पढेको ठाउँमा तपाईँलाई सित्तै पढेको जस्तो गरेर कुकुर जस्तो व्यवहार गरिरहेको छ।
उनीहरूलाई त्यो पहिले जस्तो कम्फर्टेबल व्यवहार त पक्कै हुँदैन अब फेरि गयो भने।
कम्फर्टेबल व्यवहार उनीहरूलाई त लाइफकै थ्रेट छ नि। अब बाटोको गुन्डा उठाएर ल्याएर कलेजमा पिट्यो, त्यो पनि हामीले केही गर्न सकेनौँ नि, हामीले बचाउन सक्यौँ त उनीहरूलाई। न नेपाल सरकारले खै खै पोलिसी नै छैनन्। फरेन मिनिस्ट्रीले गएर गर्ने पर्ने काम, परराष्ट्र मन्त्रालयको काम केपी ओलीले ट्विट गरेर गर्नु पर्यो। केपी ओलीले ट्विट गर्दा समेत पनि हाम्रो देशको विद्यार्थीले न्याय पाएन भनेपछि योभन्दा भयावह अवस्था के हुन्छ देशको?
त्यही त राजाको सम्बोधन आयो, जनतासँग साथ माग्नु भएको छ। आज एक हप्ता 7 गतेको 11 गते 4 दिन भइसक्यो। जनता त्यसरी त्यो लेभलले साथमा उत्रेको त देखिँदैन। जनताले कोही कोही असल नेतृत्व खोजेको के हो?
मलाई चाहिँ के लाग्छ भनेपछि यो नेतृत्व होइन, जनता यो एनोनिमस नै सबैजना आफै जनता नैलाई आह्वान गर्नुभएको छ र जनताहरू आफै नेतृत्व बिना नै अगाडि आउनुभयो भने उहाँहरूलाई राम्रो हुन्छ जस्तो लाग्छ। र यो देशमा चाहिँ मलाई के लाग्छ भनेपछि हामी हिन्दू राष्ट्र, हिन्दू हिन्दू भन्छौँ नि, जति पनि छौँ नि, हामी नै यो देशको लागि सबैभन्दा ठुलो दुश्मन हो जस्तो लाग्छ क्या।
हजुर हजुर।
यो हिन्दू राष्ट्र नआउनु, राजा शासन नहुनु र यो देश त्यो देश हो जहाँनिर राजाको परिवार सुरक्षित छैन, राजाको परिवार मारिन्छ जुन देशमा होइन, दिन दहाडै सेनाले सुरक्षा दिएको ठाउँबाट राजाको परिवार मारिन्छ, तर सेना खारेज हुँदैन, सेनामाथि केही कारबाही हुँदैन। जो पावरमै थिएन त्यो मान्छेलाई दोष लगाइन्छ होइन, जुन पूर्व राजालाई दोष लगाइयो नि त्यतिखेर त उहाँको त केही पनि पावर थिएन नि त। उहाँले षड्यन्त्र गर्नुभयो भने त सेनाले त उहाँमाथि कारबाही गर्नु पर्थ्यो, गुप्तचर निकाय थियो होला, उहाँलाई थुनामा पर्नुपर्ने हुन्थ्यो, तर दोष कसलाई लगाइयो? राजालाई लगाइयो। यो निकम्मापन कसको थियो त? राज्य संयन्त्रको थिएन त। एउटा देश जुन देशले आफ्नो राजा बचाउन सक्दैन त्यो देशमा कोही राजा बन्न चाहन्छ? त्यही पनि आफ्नो ज्यान बाजी छोकेर राजा बनेर तपाईँहरूको सुरक्षा गर्छु भनेर चाहेको मान्छेलाई अहिले तपाईँहरूले साथ दिनु हुँदैन भने तपाईँहरूलाई नै लस हो जस्तो लाग्छ।
त्यही त होइन होइन, राजा केही शक्ति रहेछन्, त्यसैले त प्रचण्डले रक्षामा गएको भन्न थाले। बाबुराम भट्टराईले त जेलै हाल्ने सम्म कुरा गर्दैछन्। योगेश भट्टराईले त हामीले उहाँहरूलाई 250 वर्षसम्म मौका दिएको भन्नुभयो। राजालाई योगेश भट्टराईले मौका दिएको 250 वर्षसम्म,
होइन, 250 240 वर्ष उहाँहरूले शासन गर्नुभयो भन्नुहुन्छ होइन। क्लियरली नेपालमा राजाले शासन गरेको भनेको राणा शासन आयो 104 वर्ष, त्यो 240मा 104 वर्ष माइनस गर्नुहोस्, अनि त्योभन्दा अगाडि देश बनाउँदैमा लड्दैमै दिन गइरहेको थियो।
50औँ वर्ष त देश बनाउँदैखेरि उहाँहरूको
अनि उहाँहरू राजेन्द्र शाहसम्म आउँदासम्म सुगौली सन्धि गिरबान युद्धसम्म हुँदाखेरि पनि लडेको लडै नै थियो। अब त्यसमा के गर्ने, राजाले के नीति बनाउने र के कार्यान्वयन गर्ने?
देशै बनाउँदै हुनुहुन्थ्यो नि।
त्यसपछि उहाँहरू ट्र्यापमा पर्नुभयो, राणा शासन आयो। अब त्यसमा पनि शाह वंशलाई नै दोष दिनुहुन्छ भने उहाँले के भन्न खोज्नुभएको म बुझ्दिनँ। त्यसपछि त्रिभुवन आउनुभयो र त्यसपछि महेन्द्रले गरेको 30 वर्षको शासन बाहेक यो देशमा कहिले थियो राजतन्त्र? राजतन्त्र कहिले थियो भनेर उहाँले बोल्नुभयो त त्यो आधारमा। ल मैले माने उहाँले धेरै टाइम दिनुभयो राजालाई होइन, उहाँलाई पनि त हामीले 17-18 वर्ष दिइसक्यौँ, के चाहिँ गर्नुभयो त? के गर्नुभयो? राजाले बनाएकै संसद भवनमा बसिराख्नु भएको छ लाज पचाएर, सिंहदरबार पनि राजाले बनाइदिएकैमै बस्नु भएको छ अफिस बनाएर, शीतल निवास पनि राजाले बनाइदिएको हो। अब योभन्दा के गर्ने? तपाईँहरू लाज लाग्दैन? अनुहार हेर्नुहोस्, केही पनि गर्न सक्नु भएको छैन 17 वर्षमा। अझै तपाईँलाई बोल्न कुन आधारले लाज लाग्दैन क्या तपाईँलाई? तपाईँलाई कुन काण्ड लागेको छ तपाईँले बिर्सिनु भयो? तपाईँले नक्कली माओवादी बनेर हतियार बेचेको पनि बिर्सिनु भयो कि जस्तो लाग्छ मलाई। अमेरिकन एक्सेन्ट लिएर आएर नेपालमा बोल्न खोज्नुहुन्छ तपाईँ होइन, तर तपाईँ यो आफ्नो ऐनामा अनुहार हेर्ने गर्नुहोस् अनि अरूलाई भन्नुहोस्। अनि बाबुराम भट्टराईको चाहिँ कुरै नगर्नुहोस्, उहाँ नेपाली नै होइन, उहाँ र उहाँको पत्नीलाई त यो देशै खारेज गर्नु थियो। उहाँहरू यहाँ कुन आधारमा यो देशमा बस्नु भएको छ नै थाहा छैन। जुन देश उहाँहरूलाई खारेज चाहिएको थियो त्यो देशमा उहाँहरू फेरि चुनाव लड्न जानुहुन्छ र उहाँहरूलाई भोट पनि दिनुहुन्छ। मलाई त त्यो देखेर हाँस उठ्छ नेपाली जनताप्रति, देश खारेज चाहिएको मान्छेहरूलाई उहाँहरूले भोट दिनुहुन्छ होइन।
यो देशलाई खारेज गर भन्नुभएको थियो होइन, राष्ट्र झन्डै चेन्ज गर्नुपर्छ भन्ने मान्छे
अनि उहाँहरू दुईजना पति पत्नी नै यो देश खारेज गर, यो देश खारेज गर भन्दै हुनुहुन्थ्यो होइन। अनि उहाँ फेरि प्रोफेसर PhD गर्नुभएको मान्छे, लाज पनि लाग्दैन उहाँलाई होइन। उहाँको बुद्धि नै त्यस्तो हो कि उहाँको विदेशीको चाकरी गर्दा गर्दा त्यस्तो भयो।
किन टाउको दुख्यो होला नेताहरूलाई? जस्तै राज संस्था फर्क्यो भने भोलि म जेल जान्छु भन्ने डरले टाउको दुखाइ हो।
अनि राजाले
यो बाबा वामदेव गौतमले ऋषि धमलाको कार्यक्रममा भनेका थिए क्या, राजा यदि राजा फर्कियो भने के हुन्छ भन्दा हामीले जेल जानुपर्छ भनेको थिए, त्यसकारण डराएको हो।
अनि उहाँहरूलाई थाहा छ उहाँहरूले कतिसम्म भ्रष्टाचारी, कतिसम्म यो काण्ड मचाउनु भएको छ त उहाँहरूलाई आफ्नो अनुहार त थाहा छँदैछ नि। अब डाइरेक्ट उहाँहरू जेल जाने हो। अनि राज संस्था फर्किनेको के कुरा गर्नुहुन्छ? राजाले छोडेर जानुभएको हो, लिनुहुन्छ आएर। कसले न जनताले जनमत सङ्ग्रह गरेर राजा निकालेका हुन्, न त आन्दोलनबाट राजा निकालिएको हो, न कुनै सम्झौतामा साइन गरेर नै राजा निकालिएको हो। राजाले त आफै छोडिदिनु भएको हो। मेरो देशको मान्छे आर्मीले मारे नि नेपाली मर्छ, माओवादीले मारे नि नेपाली मर्छ, कति नेपालीको यो मृत्यु हेर्नु, कतिजनाको यो बिचल्ली हेर्नु, कति परिवार बिचल्ली भएको हेर्नु भनेर उहाँले छोडिदिनु भएको हो। उहाँले छोडेर जानुभएको हो, कसैले पनि छोड्न सक्दैन।
हजुर,
तपाईँले आज पाउनुभयो एउटा जागिर भने त्यो छोड्न त तपाईँलाई आँखाबाट आँसु निस्किन्छ, डिप्रेसन नै हुन्छ मान्छेलाई। 50,000को जागिर छोड्नु पर्यो भने देशै बनाएको देश छोडेर जान सक्ने राजालाई गाली गर्नुहुन्छ। अनि त्यसपछि उहाँहरूको के औकात छ र उहाँहरूले त्यो बोल्नु भएको छ भनेर मलाई थाहा छैन।
औकातै छैन। आज काङ्ग्रेसको एकजना सांसदले नै पनि बरु चुनाव लड्न आयो हुन्छ, तर आकाशे फल कुरेर बसे जस्तो तपाईँलाई मौका आउँदैन भन्ने डायलग दिनुभयो।
उहाँहरू जस्तो माग्ने राजा होइन होइन। जुन उहाँको महामन्त्रीको औकातमा बसेको मान्छेले आज नेपाल, आज चाइनाबाट माग्छु, भोलि इन्डियाबाट माग्छु, पर्सि अमेरिकाबाट माग्छु भन्नुभएको थियो र अमेरिकाले अब दिन्न भन्ने थाहा पाएपछि अहिले उहाँ इन्डियातिर माग्न जानुभएको थियो जस्तो लाग्यो। किनभने उहाँ हिन्दू धर्म सेकुलर राज्य चाहिएको मान्छे महाकुम्भमा नुहाउन जानुभएको थियो, त्यो त गर्नु पर्दैन थियो जस्तो लाग्छ मलाई चाहिँ। लाग्दैछ उहाँ माग्न अब कसरी इन्डियासँग माग्न पाइन्छ भनेर जानुभएको होला। र न उहाँहरू एमाले हो न उहाँहरू काङ्ग्रेस हो, किनभने यो देशको काङ्ग्रेसले बीपीको सिद्धान्त मान्छ र बीपीले राजा चाहिन्छ, राजाको गर्दन तल मेरो गर्दन माथि हुन्थ्यो भनेर भन्नुभएको थियो। यदि बीपीको सिद्धान्त मान्छ भने कुन काङ्ग्रेस हो त? त्यो काङ्ग्रेसै होइन, यो त कमिसन खाने एउटा देश सखाप पार्ने एउटा गिरोह मात्रै हो। अनि एमाले पनि भनिन्छ मदन भण्डारीको सिद्धान्तबाट एमाले जन्म्यो नेपालमा। यदि उहाँको सिद्धान्त हो भने उहाँले पनि राजा भएर केही नै हुँदैन यो देशमा। सामन्ती सोच भएका र सामन्ती यो जुन फैलिएका छन् तिनीहरू हट्नुपर्छ। तर सामन्त त उहाँकै पार्टीको मान्छे छ। 51 किलोको केक काट्ने, केकलाई हेलिकप्टरमा बोक्ने, अनि बेलुन पड्केर मुख पड्क्यो, अरू सर्वसाधारणलाई त्यहीँ छोडिदिने र आफू हेलिकप्टर चढेर जचाउन आउने, योभन्दा सामन्ती कति हुनुहुन्छ र उहाँहरू?
म त प्रधानमन्त्री त म त सामान्य मान्छे, म त जाउलो खान्छु, मकै भुटेको खाएर आएँ भर्खर, सामान्य तरकारी खान्छु भन्नुभएको छ। तपाईँले फेरि केक काटेको हेलिकप्टरमा केक भन्नुभयो।
सामान्य मान्छेले यो देशमा सामान्य मान्छेले पनि होइन, दुई चार रोपनी खेतै भएको मान्छेले पनि दुईचोटि किडनी फेर्न सक्ने हैसियत छैन यो देशमा। दुईचोटि किडनी फेर्न सक्ने, त्यो पनि ठुलो ठुलो हस्पिटलमा, इन्डिया, नेपाल, इन्डिया, स्विजरल्यान्ड, थाइल्यान्डमा गएर जचाउने।
त्यो त उहाँको स्वास्थ्यमा करोडौँ खर्च गर्नुभएको छ नि नेपाल सरकारको पैसाबाट, करोडौँ, कसैले 15 करोड भन्छन्, कसैले 30 32 35 करोड भन्छन्, एक्ज्याक्ट आकलन त छैन, तर 15 करोडभन्दा माथि उहाँको स्वास्थ्य।
त्यो त्यही देश हो जहाँनिर मरिचमान श्रेष्ठले नि एक बट्टा चुरोट खानको लागि तर्सेर मर्नुभयो होइन, उहाँको उपचार नपाएर मर्नुभयो। उहाँ पनि प्रधानमन्त्रीकै हैसियतमा हुनुहुन्थ्यो। तर जो मान्छे चाकडी, कमिसन खोरी र देश बेच्नमा सक्रिय हुन्छ त्यसले मात्रै यो देशमा न्याय पाउँछ। जो मान्छेले सच्चा यो देशलाई माया गर्छ र देशकै विकास मात्रै चाहन्छ त्यो मान्छेको यो देशमा सबैजनाको दुर्गति भएको छ। जस्तै म फर्स्टदेखि भन्न चाहन्छु, बहादुर शाहको पनि यो देशमा दुर्गति भयो, भीमसेन थापाको पनि यो देशमा दुर्गति भयो, अहिले राजा ज्ञानेन्द्रको पनि दुर्गति भयो, महेन्द्र राजालाई पनि सबैजनाले गाली नै गर्दै हुनुहुन्थ्यो अस्तिसम्म, वीरेन्द्र राजाको पनि त्यो दुर्गति भयो, अनि अहिले लक्ष्मीप्रसाद देवकोटा पनि त्यही दुर्गतिमा मर्नुभयो, मदन भण्डारीको पनि त्यो अवस्था भयो।
सच्चा देशभक्त मदन भण्डारी पनि त आखिर मारेर जानुभयो।
भनेपछि यो देशमा राम्रो गर्न चाहने मान्छेको आयु पनि लामो छैन र भविष्य पनि राम्रो छैन। त्यही भएर खोइ, त्यही भएर हो कि किन बुझ्न सकिँदैन।
त्यही भएर नेताहरू अपराधी भएका हुन्।
खोइ सच्चालाई जनताले सच्चा मान्छेलाई पत्याउने नै भएनन्।
राजामाथि तथानाम टिप्पणी गर्ने, राजाको एउटा अभिव्यक्तिसँग डराउने यी काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो हुन्छ, मर्ने बेलामा कमिलाको पखेटा आउँछ होइन। अब मर्ने त उहाँहरू सुनिश्चित नै भइसक्यो, उहाँहरूको दिन सकिएको भनेर त देखिँदैछ, त्यही भएर उहाँहरू बौलाउनु भएको हो होइन।
हजुर,
बौलाउनु पर्दैन, अब तपाईँहरू सकिनु भयो, अब तपाईँहरू जेलमै बस्ने हो, त्योभन्दा अरू कुनै उपाय नै छैन। तपाईँहरू लहरो तान्दा पहरो आउँछ भन्छ त भन्छन् नि, त्यस्तै गरी तपाईँहरूको कार्यकर्तादेखि लिएर तपाईँहरू सबै जेलै छिर्ने हो। अब बरु त्योभन्दा अगाडि नै बुझाएर जानुस्, राम्रो सम्माननीय तरिकाले नै जेल जानुस्, त्योभन्दा भयावह मान्छेले बाटोमै कुटेर मार्ने अवस्था चाहिँ नआओस् भन्न चाहन्छु।
भनेपछि राजालाई गाली होइन, ताली बजाएर हार गुहार गरेर राजगद्दीमा राख्नुहोस्, अन्यथा जनता आन्दोलित भएर राष्ट्र स्थापना गर्छन् र तपाईँले गरेको अपराध अनुसार सजाय पाउनुहुन्छ भन्न खोज्नुभयो।
हजुर,
अनि राजावादीहरू जो आन्दोलित हुनुपर्ने हो, जुन भएका छैनन्, यो अवस्थामा युवाहरूले कसरी राज संस्थालाई स्वीकार्लान्? जस्तै तपाईँ त एकजना हुनुभयो, जुन बेला राजाले जनताको नासो जनतालाई भनेर जानुभयो राजा ज्ञानेन्द्रले, त्यो बेला त तपाईँहरू त केटाकेटी हुनुहुन्थ्यो, दुधे बालिकाहरू होइन? तपाईँ जस्तो यो युथहरूलाई के भन्न चाहनुहुन्छ राज संस्थाको बारेमा? किन चाहिँ राजाको अपरिहार्यता छ वा सडकमा त युवाहरू पनि त आउनु पर्यो फेरि?
राजाको मलाई एकछिन टाइमै लाग्छ होला, म हजुरलाई ब्रिफ परे टोटलै सुनाउँछु किन भनेर। किन भनेपछि यो देशमा जति पनि गतिविधि भइरहेको छन् त्यो सबै विदेशीबाट परिचालित भएको छ भनेर त अहिले फन्डिङको कुराहरू पनि खुलिरहेका छन्, सबै कुराहरू आइरहेको छ। त्यस्तै गरी केमा प्रहार गरियो भनेपछि जुन माओवादी जनयुद्ध भनियो त्यो पनि के भयो, एउटा नाटक थियो। र केमा प्रहार गरियो भनेपछि हाम्रो औद्योगिक क्षेत्र, हाम्रो शिक्षा अनि हाम्रो दिमाग, हाम्रो जुन यो मनस्थिति छ त्यसमा यतिसम्म डर प्रभाव पारियो कि मान्छे गाउँमा बस्नै चाहेनन्, खेतहरू बाँझै भए, पढाइ जहाँ जहाँ गाउँ गाउँमा पुगेका जहाँ शिक्षक थिए तिनीहरूलाई झुन्डाएर मारियो। जुन तरिकाले हामी संस्कार सिक्थ्यौँ, प्रवचन सप्ताह सुन्थ्यौँ, त्यस्ता गुरुहरूलाई पनि झुन्डाई झुन्डाई मारियो। क्रिया बसेको मान्छेलाई क्रिया गरेको ठाउँमा गएर मारियो। हाम्रो संस्कार, संस्कृति, रीतिरिवाज अनि हाम्रो शिक्षा, उद्योग, कल कारखाना सबैमा हमला गरेर सिद्धाइयो। त्यसपछि अब हामीलाई नाङ्गे बनायो। अब हामीसँग केही पनि छैन, न शिक्षा छ, न हामीसँग उद्योग धन्दा छ जसले हाम्रो देश चल्न सकोस्। हामीलाई मागेरै चल्ने बनायो कि अब हामी त्यो उनीहरूको लोनमा नै जीवित हुने अवस्था भयो। त्यही भएर नै यो अब राजा बिना विकल्प छैन, किनभने अब उनीहरूले बेच्दा बेच्दा बेच्ने कुरा नै केही बाँकी भएन। खोला बेचिसके, नाला बेचिसके, चुरे खनेर बेचौँ भन्दै थिए त्यो पनि बेचिसके। अब बाँकी के छ? हाम्रो भविष्य पनि बेचिसके र हामीलाई पनि बेचिसके। अब बाँकी हाम्रो टाउको ऋण छ, त्यो हामीसँग कसले असुल गर्ने हो थाहा छैन। त्योभन्दा अगाडि नै हामी जुटौँ, यो देशलाई जोगाउँ र आफूलाई पनि जोगाउँ भन्न चाहन्छु। र आउनुहोस्, यो तपाईँहरू फुटेर यसरी राजावादी, यो वादी, त्यो वादी, काङ्ग्रेसवादी या एमालेवादी, कोही पनि काङ्ग्रेस पनि काङ्ग्रेसको सिद्धान्त फलो गरेको छैन र एमाले पनि एमालेको सिद्धान्त फलो गरेको छैन। यो एउटा छाडा तन्त्र मात्रै हो, लुट्नको लागि, करप्सन गर्नको लागि मात्रै यो तन्त्र आएको हो। त्यो बाहेक अरू केही पनि भएको छैन। यो देशमा विकासै भएको छैन। त्यत्रो 19 वर्ष भयो र यो अहिलेको युग पहिलाको राजाको शासनकाल जस्तो छैन। अहिले क्लिकमा इन्फर्मेसन आउँछ, तैपनि ट्विन चढेर विद्यार्थीहरू स्कुल जान बाध्य छन्, ट्युबमा चढेर गर्भवती महिलाहरू खोला तर्न बाध्य छन् हस्पिटल जानको लागि। यो अवस्था त पहिला यदि राजतन्त्र भएको थियो र अहिलेको जस्तो सोसल मिडियाको जमाना हुन्थ्यो भने यत्तिको यो अवस्था चाहिँ राजा भएको भए हुँदैन थियो जस्तो लाग्छ मलाई। र भन्नुहुन्छ तपाईँहरूले राजाको विरोध गर्नुहुन्छ, यस्तो उस्तो भन्नुहुन्छ, तर तपाईँहरू जतिजना यो देश छोडेर जानुभएको छ राजा भएकै देशमा गएर काम गर्न परिरहेको छ के। त्यहाँको तपाईँहरू शासन व्यवस्था राम्रो छ, ओहो कतारमा कति राम्रो छ, साउदीमा कति राम्रो छ, दुबईमा कति राम्रो छ, दुबईमा यति धेरै स्ट्रिक्ट ल छ, सबैजना बाटोमा राखेको सामान पनि कसैले चोर्दैन, किन राजा छ नि त त्यहाँनिर। हो त्यो वाला सिस्टम चाहियो। जापानमा पनि राजा छन्, जुन जुन देशमा तपाईँहरू यहाँबाट छोडेर भागेर जानुभएको छ त्यो सबै ठाउँमा राजा छन् र तिनीहरूले राम्रो काम गरिरहेका छन् के। यो देशमा तपाईँलाई भ्रम छरेर यिनीहरूले राजाले राम्रो काम गर्दैनन्, राजाले तिमीहरूलाई दमन गरे यस्तो उस्तो भनेर जनता र राजाबीच फाटो हाल्ने यो नेता भन्ने दलाल वर्ग छ जुन बिचको, तिनीहरूले गर्दा हाम्रो देश यस्तो भएको हो। यिनीहरूलाई टोटल्ली एलिमिनेट नगरिकन हाम्रो देश बन्दैन जस्तो लाग्छ मलाई।
अब राजाको अभिव्यक्तिलाई लिएर एक्सन लिनुपर्छ भन्ने आवाजहरू उठ्न थालेछ। त्यो गरिहाल्यो भने तपाईँहरू जस्तो युवाहरू, नेपाली जनताहरू जाग्छन्, राजा पक्षमा आउँछन्।
म चाहिँ के भन्न चाहन्छु भनेपछि राजा बिना हिन्दू राष्ट्र सम्भव छैन होइन। हिन्दू राष्ट्र चाहियो, हिन्दू राष्ट्र चाहियो, मन्दिर बनाउनु पर्यो भनेर ठाउँ ठाउँमा चन्दा उठाउने, सप्ताह लाउने, सत्सङ्ग गर्ने गुरुहरूको जुन फलोवर्स हुनुहुन्छ र गुरुहरू हुनुहुन्छ नि, यदि तपाईँहरूले राजतन्त्र बिनाको हिन्दू राष्ट्र चाहनु भएको छ भने चाहिँ तपाईँहरू गुरुको पद पनि त्याग दिनुहोस्। कुन कुन धर्मले, हिन्दू धर्ममा त राजालाई नै मानिएको छ, न डेमोक्रेसी छ न अरू कुनै छ। राजाले प्रजालाई छोराछोरीको रूपमा ट्रिट गर्नुपर्छ। यदि राजा गलत छन् भने गुरुहरूले उसलाई सजाय दिन सक्ने पोजिसनमा हुनुपर्छ। तर उहाँहरूलाई राजा पनि गलत नहुने, नेता पनि गलत नहुने, पाएसम्म नेताले दिएको डोनेसन पनि लिने, पाप गरेर कमाएको सम्पत्तिबाट लिएको दान लिएर उहाँहरूको बुद्धि पनि पाप कर्ममै लागेको छ कि के भएको छ थाहा छैन। तर राजतन्त्रको पक्षमा हिन्दू धर्मावलम्बी नै हुनुहुँदैन भने तपाईँहरूलाई म के भन्न सक्छु त्योभन्दा बढी। उहाँ विष्णु भगवानको अवतार भनेर राजालाई मानिन्छ हिन्दू धर्ममा, र तपाईँ हिन्दू भनेर बिहान उठेर टिका लाउनुहुन्छ र भगवानको पूजा गर्नुहुन्छ र तपाईँले आफ्नै देशमा जीवित भगवानको सम्मान गर्न सक्नुभएको छैन र राजाले बोलाउँदाखेरि पनि तपाईँहरूलाई यो मिथ्या जस्तो लाग्छ र देश अझै नेताहरूले एकदम राम्रोसँग चलाएका छन्, हाम्रो भविष्य सुनिश्चित छ, हामी अझै सफल भइरहेको छौँ जस्तो लाग्छ भने छोडिदिनुहोस् भन्छु अनि यस्तै चल्न दिउँ भन्छु म चाहिँ। अनि के भन्न चाहन्छु भने यो देशमा चाहिँ मुस्लिम वर्गहरूले चाहिँ आफ्नो हक हित एकदम राम्रोसँग सुनिश्चित गरेका छन् र जुन यो हिन्दूहरू छन् उनीहरूले चाहिँ सक्दैनन्। मुस्लिम वर्गले आफ्नो धर्मलाई बिर्सेर कुनै संसारमा छैन जुन नेपालमा छ, उनीहरूले हिन्दू राष्ट्र चाहिरहेका छन् नेपालमा भने नेपालमा हिन्दूहरूलाई हिन्दू राष्ट्र चाहिएको छैन तर मुस्लिमहरूलाई हिन्दू राष्ट्र चाहिएको छ। उहाँहरूले राजाको हातबाट टिका समेत लगाउन जानुहुन्छ दसैँमा, तर हिन्दूहरूलाई छैन त्यस्तो। हिन्दूहरूलाई त आफैभित्र लडेर नै फुर्सद छैन र राजाको विरोध गरेरै फुर्सद छैन। मलाई चाहिँ यो यसमा अचम्म लाग्छ कि मुस्लिमले विष्णु भगवानको अवतार राजाको हातबाट टिका लाउँछ, विष्णु भगवान भनेरै खुट्टामै ढोक्छ राजालाई, तर हिन्दूले चाहिँ त्यो गर्न सक्दैन। यो अचम्मको देश हो यो मेरो।
बुद्धि त आउला नि कुनै न कुनै दिन।
बुद्धि आउँदा धेरै ढिला नहोस् जस्तो लाग्छ, ढिला हुन लाग्यो, यो देशको अवस्था नै गम्भीर छ होइन। पढे लेखेको बुझेको मान्छेहरूले बुझिसकेका छन्। कुनै पनि वकिलदेखि जुन वकिलले पढेकै डेमोक्रेसी कम्युनिजम पढेको छ त्यो मान्छेले पनि यो देशमा डेमोक्रेसी चाहिँदैन, यो देश पृथ्वीनारायण शाहले बनाएको हो, दिव्य उपदेशबाट चल्नुपर्छ र महेन्द्रवाद चाहिन्छ भनेर बोल्दै हिँड्न बाध्य किन भएको भनेपछि अरू कोही पनि छैन क्या यो देशमा काम गर्न लायक मान्छे, त्यही भएर नै आउनु भएको हो। वरिष्ठ प्रवक्ताहरूले पनि छोडेर किन आउनु भएको छ राजाको पक्षमा भनेपछि उहाँहरूले देखिसक्नु भयो कि फ्युचर, पढेको मान्छेले थाहा पाइसक्यो यो के के भएको छ भनेर।
भनेपछि अब काङ्ग्रेस एमाले माओवादीभित्रका पनि देशभक्तहरू अब राजाको पक्षमा आउन थाले, वास्तवमा स्वागत नेपालहरू राजाको पक्षमा खुलेर बोल्न थाले होइन। यसको मतलब अब राजाले जनताको साथ पाउँछु भनेर र अन्तर्राष्ट्रिय माहौल बनेर त्यो आह्वान गर्नुभएको हो जस्तो लाग्छ तपाईँलाई?
होइन, राजाले नेपालीको दुर्गति देखेर आह्वान गर्नुभएको हो होइन। उहाँले साथ पाउनुहुन्छ पाउनु हुँदैन त्यो त उहाँलाई थाहा छैन। उहाँलाई किन थाहा छैन भनेपछि यो त्यही देश हो जसले उहाँलाई कुन आरोपमा थाहा छैन, ज्ञाने चोर देश छोड, जुन देश उहाँको सन्तानले बनाएको हो त्यही देश छोड्नको लागि उहाँहरूले बाटोमा आएर नारा लगाउनु भएको थियो होइन। यो देशको मान्छेहरूको बुद्धि कति चाँडो भुट्टिन्छ र उनीहरू आफ्नै देश विरुद्ध कति चाँडो लाग्छन् भन्ने त त्यो हामी सोच्न पनि सक्दैनौँ। तर उहाँले गर्नुभएको चाहिँ हाम्रो अवस्था देखेर यो भन्नुभएको हो। उहाँ देश दौरामा जानुभएको थियो, उहाँले देशको हरेक पार्टमा मेची, महाकाली, झापा,
अन्तर्राष्ट्रिय माहौल पनि बन्यो भन्छन्। डोनाल्ड ट्रम्प पनि यहाँ दावा के गरेछन् भने सेनाले पनि अब राजा ल्याउने तयारी गर्दैछ भन्छन्।
नेपालगञ्ज सबैतिर जानुभयो र उहाँले प्रत्यक्ष रूपमा नै जनताको अवस्था देख्नुभयो र उहाँले बोल्न अगाडि उहाँसँग फ्याक्ट नै छ, त्यही भएर भन्नुभएको।
अब म जिम्मेवारी लिन्छु भनेर अगाडि बढ्नु भएको।
उहाँले जिम्मेवारी लिन्छु होइन, उहाँहरूले यो कष्ट यत्तिको कष्ट हुन्छ भनेर मैले यिनीहरूलाई छोडेको होइन। यसको पाप मलाई नै लाग्छ, किनभने मैले मेरो जुन जिम्मेवारी थियो त्यसलाई छोडिदिएँ नि त। यदि मैले अलि स्ट्रिक्टली लिएको भए त यिनीहरूको यो अवस्था आइपुग्ने थिएन। आज यिनीहरू यो अवस्थामा पनि पुग्न थाले, यत्रो यिनीहरूको दुःख झन् बढ्दै गयो। दुःख यिनीहरूले दुःख पाउँदैनन् भनेर छोडेको, देश टुक्रिँदैन भनेर छोडेको, तर यो त मनै टुक्रिसक्यो मान्छेको। नेपाली नेपाली बिच झगडा छ अहिले, बाहुन छेत्री मङ्गोल के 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 हो यो अनेक थरीमा झगडा भयो भने मनै टुक्रिसक्यो। अब देश टुक्रिन त कति नै बेर लाग्ने भयो र। त्यही भएर उहाँले यो सबै अवस्था बुझेर उहाँले लिनुभएको हो। र अन्तर्राष्ट्रिय र राष्ट्रिय माहौल भन्नुभयो, अन्तर्राष्ट्रिय राष्ट्रिय माहौल मलाई लाग्दैन कि अरूले बनाइदिएर कहिले पनि हाम्रो देशमा राजा आएर पनि स्थिर हुनुहुन्छ होइन। जनतालाई उहाँले आह्वान गर्नुभएको छ, जनताले कहिले पनि नबुझ्ने भयो। जनताले नबुझेपछि देशमा सत्ता काम लाग्दैन, जनता जहिले भेडाइ हुने हो भने हाम्रो अवस्था अझै बदतर हुन्छ जस्तो लाग्छ।
राजाको अभिव्यक्ति चाहिँ स्वागतयोग्य छ नि देशको लागि।
राजाले आफ्नो कर्तव्यमा हरेकचोटि उहाँ खरा उत्रिनु भएको छ। उहाँलाई जति नै गाली गलोच गरियोस्, उहाँको चरित्र हत्या गरियोस्, अनेक थरी भनियोस्, त्यही पनि उहाँले आफ्नो कर्तव्य हो जुन देशलाई चलाउनु पर्ने राजा भएर जन्मेपछि त्यो चाहिँ उहाँले पुरा गर्नुभएको छ। पहिला पनि मर्छन् भनेर छोडिदिनु भयो, अब त यिनीहरूको अस्तित्व नै रहँदैन भनेर जुन लिन खोज्नु भएको छ। जसरी भुटानबाट लखटिएका लखटिए, त्यसरी नै हामी पनि यो देशबाट लखटिएर कहाँ जानुपर्ने हो थाहा छैन। पैसा तिरेर पढ्न गएको ठाउँबाट त पिटेर लखटिरहेको छ भने उनीहरूले कब्जा गर्यो भने हाम्रो हालत के होला, यो कहिले बुझ्ने हामीले? अनि किन हाम्रो बुद्धि नआएको, अनि किन यो नेताहरूले दिएको दुई एक थाल मासु भातमा तपाईँले 5 वर्ष बेच्नु भएको या देशै बेच्नु भएको भन्न चाहन्छु। र नेताहरूको चाहिँ म केही गल्ती देख्दिनँ यसमा, गल्ती हामी जनताको नै छ होइन। पहिला राजाको हातमा पावर थियो भनिन्छ, या भगवान् पहिला हाम्रो सरकार राज सबैभन्दा सुप्रिम पावर चाहिँ भगवान्मा निहित थियो, अहिले जनतामा निहित गरिएको छ। तर जनताहरूले चाहिँ दिमागको पनि उपयुक्त उपयोग गरेनन्, जसको कारणले जहिले बार बार उनीहरूले भ्रष्टाचारी बलात्कारी मान्छेहरूलाई बार बार सत्तामा पठाइरहेका छन् र जुन मान्छेको नैतिकता नै छैन त्यस्तो मान्छेलाई पनि उहाँहरूले बारम्बार पठाइराख्नु भएको छ। र 5 वर्षको भोट उहाँहरूले एक थाल मासु भातमा बिक्नु भएको छ। यो कहिलेसम्म गर्ने र किन गर्ने भनेर भन्न चाहन्छु। र यो पैसा, यो जुन देश चलिरहेको छ त्यो तपाईँको पनि पैसा हो, मेरो पनि पैसा हो। तलब पनि यिनीहरूले हाम्रै पैसाबाट खाएका छन् र हामी माथि रवाफ झारेका छन् र हाम्रो पैसाले यिनीहरू एरोप्लेन चढेर हिँडिरहेका छन् र हामी चाहिँ यिनीहरूको सवारीमा बाटोमा एम्बुलेन्समा पनि कुर्न बाध्य छौँ। यो व्यवस्था हामीले चाहेर ल्याएको हो कि होइन, एकचोटि विचार गर्नुहोस् भन्न चाहन्छु।
हस् अद्वैताजी, यो महत्त्वपूर्ण समय समाजको लागि जय नेपाल।
धन्यवाद।